नमस्ते साथीहरू, धान खेती गरेका किसान दाजुभाइ दिदीबहिनीहरूले रोपेको 25-30 दिनमा यस्तो खालको समस्याहरू चाहिँ तपाईहरुकोमा देखिने गरेको छ भने अहिले यसमा यो पहेँलोपना हुँदै यो पातहरूमा छिप्राहरू पनि यहाँले देख्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ छ। र यसमा के हुन सक्छ, धेरै किसान दाजुभाइ दिदीबहिनीहरूले यस्तो खालको समस्या आयो भनेर चाहिँ एकपछि अर्को हामीलाई म्यासेज पठाइराख्नु भएको छ। र तपाईहरुको धानमा पनि यस्तै खालको समस्या आएको छ भने यस खेतमा चाहिँ माटो यहाँ चाहिँ लेभलिङ मेसिनबाट चाहिँ माटो चाहिँ सार्ने काम भएको थियो र माटो सारिसकेपछि यहाँ चाहिँ विभिन्न खालको चाहिँ सूक्ष्म तत्त्वहरू लगायत मुख्य तत्त्वहरूको पनि यहाँ समस्या हुन्छ। र अहिले यो पातको पहेँलोपना यो तलको पातहरूबाट चाहिँ यसरी गएको र सुक्दै गएको समस्याहरू चाहिँ छ। र यसमा चाहिँ पोटास तत्त्वको कमी र साथसाथै यसमा जिङ्क तत्त्वको कमी जस्ता समस्याहरू चाहिँ देखिएका छन्। त्यस कारणले चाहिँ तपाईहरुले माटो सारेको जमिनमा यस्तो खालको समस्याहरू चाहिँ व्यापक रूपमा आउँछ र तपाईहरुको धानमा पनि यस्तो समस्याहरू चाहिँ आएको छ भने तपाईहरुले चाहिँ सन्तुलित मात्रामा मलखादहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ यहाँहरूले माटो चेक जाँच गराएर मात्र यसमा कुन तत्त्वको कमी छ भन्ने कुराहरू चाहिँ यहाँहरूले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यसका लागि यहाँहरूले ल्याब सम्बन्धित स्थानीय तहमा कृषि प्राविधिकहरूसँग परामर्श राखेर र ल्याबको सहयोगबाट चाहिँ तपाईहरुले आफ्नो माटोमा भएको पोषक तत्त्वको कमी र बढी यी कुराहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। र अहिले यस्तो खालको चाहिँ समस्याहरू चाहिँ आएको छ भने तपाईहरुको चाहिँ खेतमा अब पोटासियम तत्त्वको कमी र साथसाथै जिङ्क तत्त्वको कमी देखिएको छ। र यति बेला चाहिँ अब तपाईहरुले जिङ्क टप ड्रेसिङ गर्ने बेला, युरिया टप ड्रेसिङ गर्ने बेला जिङ्कलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र पोटास चाहिँ तपाईले यति बेला प्रयोग गर्न सक्नुहुन्न। जब धान चाहिँ 50-55 दिनको हुन्छ त्यति बेला तपाईले युरियासँग 1 केजी 2 केजी युरिया र त्यसपछि आएर चाहिँ तपाईको करिब 1.5 केजी पोटासका दरले चाहिँ दिन सक्नुहुन्छ। यसले चाहिँ ठुलो गाँच पनि नहाल्ने र यसले चाहिँ उत्पादनमा ठुलो क्षति गर्ने देखिन्छ। साथीहरू, यो कुरा चाहिँ तपाईहरुले ख्याल गरिदिनु होला र यस्तो खालको समस्या अरू किसानहरूका पनि आउन सक्छ। र जहाँ चाहिँ सन्तुलित मात्रामा मलखादहरू प्रयोग गरिएको छ त्यहाँ चाहिँ यस्तो खालको चाहिँ धान यहाँ चाहिँ भएको छ र यो धान र यो धान सँगसँगै रोपिएको हो, तर चाहिँ यतातिर यस्तो समस्याहरू चाहिँ छैन। यसमा हामीले चाहिँ सबै मलहरूको सन्तुलित मात्रा प्रयोग गरेका छौँ र सन्तुलित मलको मात्रा प्रयोग भएको हुनाले यसमा सबै कुराहरू चाहिँ राम्रो छ। यसको वृद्धि विकास समान खालको छ र यसमा हामीले चाहिँ बाली अवशेषहरू पनि प्रयोग गरेका थियौँ र अहिले चाहिँ धान रोपेको 25 दिन भएको छ र यसमा सुरुमा हामीले 2.5 केजी डिएपी रोप्दाखेरि र त्यसपछि 1.5 केजी पोटास र 2 केजी युरिया हामीले प्रति कट्ठाका दरले चाहिँ दिएका थियौँ। यसमा चाहिँ फेरि हामीले धान रोपेको 20-25 दिनमा 2 केजी युरिया र साथसाथै यसमा 200-250 ग्रामका दरले जिङ्क हामीले चाहिँ दिएका थियौँ। धान खेतमा पछिल्लो समयमा यो जिङ्क सूक्ष्म तत्त्वको कमी हुन थालेको छ, जसले गर्दा चाहिँ धानको गाँच वृद्धि नहुने र विभिन्न समस्याहरू चाहिँ आउने, यस्ता खालका चाहिँ समस्याहरू चाहिँ आउने गर्छ। हामी अघि समस्या देखाइरहेका थियौँ जुन खेतमा माथिल्लो सिरानतिर अर्को माटो सारेकोतिर चाहिँ त्यो समस्या छ भने यतातिर चाहिँ जुन पुछारतिर छ जुन माटो त्यहाँबाट चाहिँ सारेर मेसिनले यहाँ पुर्याएको थियो, यो ठाउँमा चाहिँ तपाईँको यस्तो खालको समस्या छैन। त्यस कारणले हामी यो निक्योल गर्न सक्छौँ कि जुन ठाउँमा जुन वर्ष तपाईँहरूले खेतलाई सम्याउनुहुन्छ, मिलाउनुहुन्छ र जता अल्को छ त्यो अल्कोतिरबाट चाहिँ पोषण तत्त्व चाहिँ मेसिनले त्यहाँको पोसिलोपना चाहिँ सारेर चाहिँ गहिरो ठाउँमा ल्याउने भएको हुनाले गहिरो जमिन जहाँ माटो पटान भएको ठाउँमा चाहिँ त्यो समस्या आउँदैन। जुन ठाउँमा यहाँहरूले मेसिन लगाएर त्यसरी सार्नुहुन्छ र त्यस्तो जमिनमा चाहिँ यस्तो असमान खालको चाहिँ मलको समस्याहरू चाहिँ देखिने र जसले गर्दा बोट बिरुवाहरूमा वृद्धि विकासमा चाहिँ असर पुर्याउने भएको हुनाले यहाँहरूले चाहिँ व्यवस्थापन, मलको व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा यहाँहरूले चाहिँ सकेसम्म धैँचा प्रयोग गर्नुपर्ने हुन्छ र प्राङ्गारिक मल प्रशस्त हाल्नुपर्ने हुन्छ र साथसाथै तपाईँले रासायनिक मल पनि सन्तुलित मात्रामा दिनुभयो भने तपाईँहरूको त्यो समस्याहरू आउँदैन। नत्र भने माटो सार्दाखेरि सारेको 1-2 वर्षसम्म तपाईँहरूको माटोमा त्यो खालको चाहिँ समस्या आउँछ। र यदि तपाईँहरूको त्यस्ता समस्याहरू छन् भने तपाईँहरूले नजिकैको कृषि शाखा, माटो परीक्षण प्रयोगशाला र साथसाथै प्राविधिकहरूसँग चाहिँ परामर्श लिएर र माटो चेक जाँच गराएर मात्र यहाँहरूले चाहिँ खेती गर्नुभयो भने यस्ता खालका समस्याहरू चाहिँ आउँदैनन्। यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुहोला र धानको उत्पादन बढाउनु पर्ने अहिलेको सन्दर्भमा देखिन्छ। लागत एकदमै हाई छ र त्यो अवस्थामा चाहिँ हामीले लागतलाई न्यूनीकरण गर्ने तरिकाहरू पनि थुप्रै छन्। अहिले छरुवा विधिबाट धान लगाउने, डिएसआर गर्ने, त्यसपछि आएर चाहिँ यो धानमा आउने झारहरू नियन्त्रणका लागि पानी तल्ल्याउने लगायत थुप्रै विधिहरू चाहिँ यहाँहरूले चाहिँ पाउन सक्नुहुनेछ। त्यस कारणले ती विधिहरू पनि यहाँहरूले अपनाउन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र साथसाथै यहाँ अहिले हामीले यो धान रोपेको 25औँ दिनमा आउँदाखेरि धानको पर्फर्मेन्स एकदमै राम्रो रहेको हामीले पाएका छौँ इशान कृषि फर्ममा। यहाँनिर चाहिँ देखाउन गइरहेको छु मैले। योमा चाहिँ हामीले मकै लगाएका थियौँ। वर्षमा 3 बाली हाम्रो यहाँ हुन्छ प्रायः जसो। बर्खामा धान हुन्छ असारदेखि लिएर चाहिँ असोजसम्म, र त्यसपछि हिउँद समयमा हामीले तोरी लगाउँछौँ र कतै आलु लगाउँछौँ र कतै राजमा लगाउँछौँ। त्यसपछि आएर चाहिँ ती बालीहरू पुसको अन्तिम माघतिर चाहिँ भित्र्याउँछौँ र भित्राइसकेपछि फेरि पुनः त्यस जमिनमा हामीले बसन्ती मकैहरू, मुङ मासहरू यसरी खेती गरेर चाहिँ वर्षमा 3 बालीहरू चाहिँ आरामले लिइरहेका छौँ। र प्रति कट्ठा हामीले यस जमिनबाट करिब 30,000, 25 देखि 30,000 रुपियाँ चाहिँ मुनाफा गरिरहेका छौँ। र यहाँहरूले पनि सिँचाइको भरपुर व्यवस्थापन र मलको सही सदुपयोग र यहाँ चाहिँ विभिन्न खालको ज्ञान, यो प्राविधिक ज्ञानहरूको चाहिँ लाई चाहिँ सम्मिश्रण गरेर वर्षमा 3 बाली लगाउन सक्नुहुन्छ। 3 बालीबाट चाहिँ तपाईँहरूको चाहिँ आम्दानी वृद्धि हुन्छ, मुनाफा राम्रो हुन्छ। र यसरी चाहिँ हामीले खेती गर्ने तरिकाहरू सिक्यौँ भने पक्कै पनि हाम्रो पनि उत्पादन बढ्नेछ। र हामीले हाम्रो जमिनहरूबाट चाहिँ पर्याप्त मात्रामा प्रतिफल लिन सकिरहेका छैनौँ। माटोले कति उत्पादन दिन्छ भन्ने कुरा चाहिँ सही व्यवस्थापन, बालीको सही चयन, त्यसमा लाग्ने रोग किराको सही व्यवस्थापन, यी सबै कुराहरूले चाहिँ भर पर्ने भएको हुनाले माटोबाट चाहिँ कति उत्पादन लिने त, हामीले कति प्रतिफल लिने भन्ने कुरा चाहिँ हामीले बनाउने योजनामा, हामीले गर्ने कार्यान्वयन गर्ने कुराहरूमा, व्यवस्थापकीय कुराहरूमा, बजार व्यवस्थापनका कुराहरू, बाली व्यवस्थापनका कुराहरू, रोग व्यवस्थापनका कुराहरू, झारपात व्यवस्थापनका कुराहरू, पोषण व्यवस्थापनका कुराहरू, विभिन्न व्यवस्थापकीय कुराहरूमा चाहिँ भर पर्ने भएको हुनाले यहाँहरूले ती व्यवस्थापकीय कुराहरूलाई एकदमै मिलाएर साइन्टिफिक तरिकाले खेती गरिदिनु भयो भने पक्कै पनि यहाँहरूको पनि उत्पादन वृद्धि हुन्छ। यो उत्पादन वृद्धि गर्नमा तपाईँहरूको नै हात हुने भएको हुनाले तपाईँहरूले विशेष ख्याल गर्नु होला। अर्को कुरा म यहाँहरूलाई आज देखाउन गइरहेको छु। यदि तपाईँको जमिन चाहिँ रुखो छ भने, खेती हुन छोडेको छ भने तपाईँहरूले अब तपाईँहरूको माटोलाई मलिलो बनाउने, प्राङ्गारिक पदार्थ थप्ने एउटा अर्को अस्त्रको रूपमा चाहिँ यो धैँचालाई लिन सकिन्छ। र अहिले यहाँ बर्खामा मात्रै धैँचा, धान खेतभन्दा अगाडि धैँचा लगाउने किसान दाजुभाइ दिदीहरूमा चेतना आएको छ। बर्खे सिजनमा मकै लगाउने जमिनहरू रुखो भइसकेपछि, यहाँ मकै उत्पादन हुन छोडिसकेपछि यहाँ तोरीको उत्पादन राम्रो लिनका लागि किसान दाजुभाइ दिदीहरूले बर्खामा मकै नलगाएर यहाँ चाहिँ प्रति कट्ठा 1.5 केजीका दरले धैँचा छर्नु भएको छ। र अब यो धैँचाको हाइट वृद्धि भइसकेको छ। यो धैँचा तल चाहिँ जरामा यसले नाइट्रोजन फिक्सेसन गर्न थालिसकेको छ। अब यो अवस्थामा केही दिनपछि अबको एक दुई हप्तापछि यो धैँचालाई किसानले यहीँ जोतेर यो भदौरे मारेर चाहिँ यसलाई चाहिँ मल बनाउनु हुनेछ र यहाँ चाहिँ तोरी लगाउने योजना छ किसानको। त्यस कारणले चाहिँ अब हामीले कम उर्वर जमिनलाई यसरी धैँचा खेती गरेर धैँचालाई जोताउनाले यसले चाहिँ उत्पादनमा 30% सम्म चाहिँ वृद्धि हुने र यस्तो बाक्लो तरिकाले चाहिँ उम्रिने भएको हुनाले यसले घाँसलाई पनि दबाएर राख्ने र यसको माथिको डाँठहरू कुहिनाले यसले प्राङ्गारिक पदार्थहरू थप्ने, माटोलाई खुकुलो बनाउने थुप्रै कामहरू गर्ने भएको हुनाले अहिले धानखेत लगायत चाहिँ तोरी लगाउने जमिनमा, बर हिउँदोमा चाहिँ तरकारी लगाउने जमिनमा पनि किसान दाजुभाइ दिदीबहिनीले धैँचा लगाउन थाल्नुभएको छ। पशु चौपाया पाल्न छोडिएको छ, रासायनिक मलहरू पर्याप्त मात्रामा पाउन छोडेको छ। त्यो सन्दर्भमा धैँचा एकदमै उपयुक्त बाली भएको हुनाले यहाँहरूले पनि यस्तो धैँचा लगाएर आफ्नो माटोलाई मलिलो बनाउन र उर्वर बनाउन यहाँहरू अग्रसर हुनुहोस् र साथसाथै यस्तो खालको तरिकाहरू अपनाउनुहोस् जुन तरिकाहरू चाहिँ तपाईँहरूले अरूले गरेको भन्दा फरक तर पृथक तरिकाले चाहिँ यहाँहरूले लाग्नुहोस् र त्यसका लागि चाहिँ अलिकति तपाईँहरूले ज्ञानको आवश्यकता पर्छ, सिपको आवश्यकता पर्छ। त्यसका लागि तपाईँहरूले विज्ञ प्राविधिक साथीहरूसँग, नजिकको सेवा केन्द्रसँग, नजिकको प्राविधिक केन्द्रसँग चाहिँ परामर्श गरेर, सल्लाह लिएर, तालिम लिएर यहाँहरूले चाहिँ खेतीमा जुट्न म आग्रह गर्न चाहन्छु। त्यसका लागि तपाईँहरूलाई यस्तो खालको ज्ञानहरू आवश्यक पर्छ भने तपाईँहरूले चाहिँ ज्ञान प्राप्त गर्न सक्नु भएको छैन भने त्यसका लागि चाहिँ कृषि प्रविधि युट्युब च्यानलमा यहाँहरूले गएर भिडियो त्यहाँ राखेको भिडियोहरू चाहिँ हेरिदिनु होला। त्यहाँ थुप्रै खालका चाहिँ हामीले भिडियोहरू चाहिँ बनाएका छौँ र त्यहाँ चाहिँ किसानहरूको लागि उपयोगी हुने खालको चाहिँ सन्देशहरू बनाएका छौँ र हामीले बेला बेलामा ती सन्देशहरू चाहिँ किसान समक्ष ल्याउने गरेका छौँ र यहाँहरूकै हितका लागि चाहिँ हामीले यो कृषि प्रविधि युट्युब च्यानल दर्ता गरेका हौँ र सोही अनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। यी कुराहरू चाहिँ यहाँहरूलाई राख्दै आजको दिन एकदम शुभ रहोस्, यहाँहरूले ऊर्जाशील रहोस्, यहाँहरूले चाहिँ मनमा सोचेको कुराहरू चाहिँ पुरा गर्दै जानुहोस् भन्ने कुराहरू चाहिँ राख्दै म एकराज ओली, कृषि प्राविधिक, कृषिकर्मी, कृषि विज्ञ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। र यदि तपाईँहरूले पहिलोपटक हुनुहुन्छ मेरो च्यानल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ यहाँहरूले सब्सक्राइब गरिदिनु होला र भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यदि कुनै प्रतिक्रिया भए प्रतिक्रिया पनि छोडिदिनु होला भन्ने कुराहरू चाहिँ राख्दै अहिलेलाई चाहिँ जय किसान, जय अन्नदाता, जय मधुबन भन्न चाहन्छु। धन्यवाद।